विश्वयुद्धको टड्कारो आवश्यकताका बेलादेखि नेपालीहरूलाई बेलायतमा गोर्खा सैनिकको रूपमा भर्ती गर्न सुरु गरिएको हो। त्रिपक्षीय सन्धिमा आधारित रहेर हालसम्म पनि बेलायतको सेवा गर्दै आएका गोर्खाली सैनिकलाई दिइने सेवा र सुविधामा कुनै परिवर्तन आएको छैन। पहिलो र दोस्रो विश्वयुद्धमा 1,95,000 नेपालीले बेलायतकै लागि आफ्नो ज्यान गुमाएका थिए।
उहाँहरू नामबाट जान्नुहुन्न अहिले पनि। हाम्रो अध्यक्षले उ त्यहाँ अर्को साथीलाई बोलाउनु भयो भने नम्बरी भन्नुहुन्छ उहाँले। उहाँहरू नम्बरबाट चिनिनुहुन्छ, नामबाट चिनिनुहुन्न। मरे नम्बर थियो, नाम थिएन, त्यसकारण को मर्यो थाहा भएन। यता श्रीमती भाइलाई टिका लगाउँदै थिए, उता ऊ मरिरहेको थियो। ती 86,000को नाम आएन। कसले खोज्ने, कसले खोज्ने?
बेलायतले नेपाली गोर्खालाई दिने गरेको सेवा र सुविधामा निकै विभेद गरेको छ। बेलायत सरकारले पटक पटकको आश्वासन दिए पनि कुनै पनि परिवर्तन नभएको भूतपूर्व सैनिकको दुखेसो छ।
हाम्रा गोर्खालीहरूले जुन सन्धिको मर्म र भावना अनुसार सम्पूर्ण अधिकार क्षतिपूर्ति सहित पाएको खण्डमा उहाँहरू हामी नेपालै फर्केर मर्न चाहन्छौँ भन्नुहुन्छ। हामीले सयौं व्यक्तित्वहरूलाई सोधेका छौँ। त्यसले गर्दा यो आन्दोलन भनेको हामीले केवल तलब भत्ता पेन्सन बढाएर युकेमा गएर मौजमस्ती गर्ने मात्र होइन, हामीलाई हाम्रो देशप्रति अगाध माया छ।
बेलायत समक्ष विभेदबारे आफूले जानकारी गराएको बताउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालीहरूलाई गरिएको विभेद अब नेपाललाई सह्य नहुने चेतावनी दिनुभयो।
1947 को ट्रिटीको बारेमा कसरी नेपाल त्यहाँबाट मुक्त हुन सक्दछ, त्यो सन्धिमा लेखिएका कुराहरूबाट कसरी मुक्त हुने हो, चिठी पठाएर हुने हो, वार्ता गरेर बस्ने हो, तिनै पक्ष बस्ने हो, एउटा पक्षले युनिलेटरल घोषणा गर्ने हो, त्यस सम्बन्धमा पनि कानुनी पक्ष पनि के छन् त्यसमा पनि हेरौँ। आज प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो त्यो त अब त्यसलाई हामी मान्ने कुरा आउँदैन, त्यस आधारमा चल्ने कुरा आउँदैन। अब ब्रिटिस सरकारले पनि नेपालसँग छुट्टै नेपालसँग सम्झौता गर्नुपर्छ।
बेलायतले भूतपूर्व ब्रिटिस गोर्खालीलाई अन्य सैनिकको भन्दा निकै थोरै पारिश्रमिक दिने गरेको र नेपाल फर्केकालाई कम पेन्सन दिँदै आएको छ। यता नेपाल सरकारसँग भने कति नेपाली सैनिकले ज्यान गुमाए भन्ने तथ्याङ्क समेत छैन, न त त्रिपक्षीय सम्झौता नै। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।